दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। हिजो साउन 6 गते प्रधानमन्त्री केपी शर्मा ओलीले संसदबाट 2/3 भन्दा माथिको अङ्कमा विश्वासको मत प्राप्त गर्नुभयो। उहाँ बलियो प्रधानमन्त्री बन्नुभएको छ। तथापि केपी ओली भन्दा पनि बलियो प्रधानमन्त्री यसअघिका पुष्पकमल दाहाल प्रचण्ड बन्नुभएको थियो, जुन बेला उहाँले लगभग सर्वसम्मत संसदको मत प्राप्त गर्नुभएको थियो, दुईजना बाहेक। त्यस आधारमा भन्नुपर्दा प्रधानमन्त्रीहरू जङ्गबहादुर बन्छन् क्या हो भन्ने अनुमान पनि गरिन्छ। तर जङ्गबहादुर नबनेर पुष्पकमल दाहाल प्रचण्डले आफूबाट प्रधानमन्त्रीको पद त्याग गर्नुपर्ने परिस्थिति विकसित भएको घटनालाई भोग्नु भएको छ। त्यो भोग्नुपर्ने अवस्थामा केपी ओली पुग्नुहुने हो कि होइन भन्ने कुरा अझै केही दिन प्रतीक्षा गर्नै पर्छ, किनभने उहाँले विश्वासको मत प्राप्त गरिहालेको भए पनि हिजैको दिनमा अझ उहाँको नियुक्ति जटिल बनेर गएको छ। उहाँको नियुक्ति असंवैधानिक भयो, संविधान विपरीत राष्ट्रपतिले संविधानको उपधारा प्रयोग गर्नुभयो भनेर कानुन व्यवसायीहरू सर्वोच्च अदालतमा रिट निवेदन लिएर गएका थिए। हिजो नै त्यो रिट निवेदन खारेज हुन्छ कि भन्ने आशा अपेक्षा प्रधानमन्त्री केपी शर्मा ओलीलाई थियो। अझ नेपाली काङ्ग्रेसका नेताहरूलाई पनि त्यो रिट निवेदन खारेज हुने आशा पलाएको देखिन्थ्यो, तर रिट निवेदन खारेज भएन। बरु न्यायाधीशले त्यो रिट निवेदनलाई अलि जटिल परिस्थिति विकसित हुने गरिकन संवैधानिक इजलासमा पठाइदिनु भयो। संवैधानिक इजलासमा त्यस्ता विषय मात्र पठाइन्छन् जो संविधानको व्याख्या गर्नुपर्ने अवस्था विकसित भएको हुन्छ। यसमा संविधानको धारा 76 को उपधारा 2 वा 3 कुन उपधारा प्रयोग गर्ने, उपधारा 2 अथवा उपधारा 3, यो विषयमा बहस केन्द्रित छ। राजनीतिक दलहरू नेपाली काङ्ग्रेस र नेकपा एमाले उपधारा 2 प्रयोग गर्ने भनेर समझदारी बनाए। त्यही समझदारीमा टेकेर राष्ट्रपतिले प्रधानमन्त्रीको लागि आवेदन आह्वान गर्नुभयो र त्यही उपधारामा टेकेर केपी ओलीले पनि निवेदन गर्नुभयो। राष्ट्रपतिबाट त्यही उपधारालाई टेकेर प्रधानमन्त्री नियुक्त गरिएपछि यी सबै गतिविधिहरू असंवैधानिक भए भन्ने कुरा जटिल रूपमा प्रश्न उठिरहेको छ। सर्वोच्च अदालतको एकल न्यायाधीशको इजलासले यो मुद्दाको किनारा संवैधानिक इजलासले लगाउनु पर्ने ठहर गर्यो। संवैधानिक इजलासले कस्ता खालका प्रकृतिका मुद्दाहरूलाई हेर्ने गर्छ भन्ने कुरा सबभन्दा महत्त्वपूर्ण पक्ष हुन जान्छ। दर्शकवृन्द, संवैधानिक इजलास भनेको संविधानको धारा उपधारा अन्तर्गत कुनै विषयमा व्याख्या गर्नुपर्ने भयो अथवा जटिलता पैदा भयो, त्यो धारा उपधाराको प्रयोग गर्ने क्रममा कहीँ त्रुटि भएको देखियो भने त्यस्तो अवस्थामा संवैधानिक इजलास गठन गर्ने गरिन्छ। संवैधानिक इजलासमा सर्वोच्च अदालतका प्रधान न्यायाधीशको उपस्थिति अनिवार्य रूपमा रहनुपर्ने हुन्छ। तर यहाँ एउटा प्रश्न उठिरहेको छ फेरि, यिनै प्रधान न्यायाधीश अहिलेका जो बहालवाला हुनुहुन्छ उहाँले प्रधानमन्त्री केपी शर्मा ओलीको शपथ ग्रहण कार्यक्रममा आफ्नो सहभागिता जनाउनु भएको छ। एकातिर सर्वोच्च अदालतमा कानुन व्यवसायीहरू रिट निवेदन दर्ता गर्नको निम्ति लामबन्दी भएर गएका थिए, त्यस दिन प्रधानमन्त्री केपी ओलीको नियुक्ति भइसकेको थिएन। नियुक्ति नहुँदै अन्तरिम आदेशको निम्ति पुगेका कानुन व्यवसायीहरूलाई झुलाउने काम भयो। सर्वोच्च अदालतबाट निवेदन दर्ता गरिएन। दिनभरि निवेदन आफ्नो कब्जामा लिएर सर्वोच्च अदालतका कर्मचारीहरूले कानुन व्यवसायीहरूलाई अदालतकै परिसरभित्र बस्न बाध्य बनाए। रिट निवेदन दर्ता नभएसम्म बाहिर निस्किने कुरा पनि आएन। रिट निवेदन दर्ता गर्न विलम्ब गरियो। 5 बजिसकेपछि प्रधानमन्त्रीमा नियुक्ति गरियो केपी ओलीलाई। केपी ओलीलाई नियुक्ति गरिसकियो, यतातिर 5 बजिसक्यो, भोलि आउनु होला भन्ने आदेश भयो सर्वोच्च अदालतका फाँटवालाहरूबाट। भोलि अथवा नियुक्ति भएको दोस्रो दिन सर्वोच्च अदालतमा रिट दर्ता गरियो। त्यो रिट दर्ता भइसकेपछि केपी ओली त विवादित हुनुभयो नि त। विवादित व्यक्तिले शपथ ग्रहण गर्दै गर्दा त्यहाँ सर्वोच्च अदालतका प्रधान न्यायाधीश पुग्नु उपयुक्त थियो कि थिएन? त्यहाँ साक्षी बस्नु उपयुक्त थियो कि थिएन? असंवैधानिक आह्वान, असंवैधानिक नियुक्ति भइसकेपछि त्यो दाबी गरेर सर्वोच्च अदालतमा रिट पुगिसकेपछि सर्वोच्च अदालतका प्रधान न्यायाधीशले त्यसलाई आफ्नो नैतिकताको सवाल सम्झेर पनि उपस्थिति नजनाउनु पर्ने हो। यो कानुन व्यवसायीहरू बीचमा निकै चर्चाको विषय बनेको छ अहिले। तथापि हिजो साउन 6 गते सर्वोच्च अदालतले फेरि संवैधानिक इजलासमा त्यो रिटलाई पठाउने आदेश गरेको छ। संवैधानिक अदालतको गठन सकेसम्म छिटो यसलाई अग्राधिकार प्रदान गरेर बसाल्नुपर्ने हो, किनभने सरकारसँग जोडिएको कुरा हो, व्यवस्थापिकासँग जोडिएको कुरा हो, शक्ति पृथकीकरणको सिद्धान्त लागू गर्ने सवालसँग जोडिएको विषय भएको हुनाले यसलाई शक्ति पृथकीकरणको सिद्धान्तको आधारमा एउटा शक्तिशाली निकाय हो सर्वोच्च अदालत, न्यायिक निकाय जसले सबै क्षेत्रमा विकसित भएको अन्यायहरूको निरूपण गर्ने गर्दछ र संविधानमा देखा परेका जटिलताहरू जो व्यवस्थापिका संसदले पनि निराकरण गर्न सकिरहेको हुँदैन अथवा कार्यपालिका अन्तर्गतको प्रधानमन्त्री कार्यालयले पनि, सरकारले पनि, क्याबिनेटले पनि संवैधानिक जटिलतालाई निकास दिन सक्दैन। संवैधानिक जटिलतालाई निकास दिने निकाय भनेको सर्वोच्च अदालत हो। सर्वोच्च अदालतको संवैधानिक इजलास त्यही प्रयोजनको निम्ति गठन गर्ने गरिन्छ। सर्वोच्च अदालतमा यो पुग्ने भएको छ। हिजो साउन 6 गतेको आदेशअनुसार रिट निवेदक कानुन व्यवसायीहरू खुसी भएका छन् कि अब आफूहरूले दायर गरेको रिट सर्वोच्च अदालतले गम्भीरतापूर्वक लियो, निश्चय पनि असंवैधानिक रूपमा गरिएको प्रधानमन्त्री केपी ओलीको नियुक्ति खारेज हुन्छ र संविधान सम्मत ढङ्गले संविधानको धारा 76 को उपधारा 3 लाई कार्यान्वयन गर्नु भनेर सर्वोच्च अदालतबाट परमादेश जारी हुन्छ भन्ने कुरामा कानुन व्यवसायीहरू विश्वस्त रहेको देखिन्छ। दर्शकवृन्द, हिजोकै मितिमा एकातिर विश्वासको मत, अर्कोतिर प्रधानमन्त्रीको नियुक्ति विरुद्धको रिटको छलफल र त्यही दिन बेचन झालाई अन्यायपूर्वक उनलाई थुनामा राखिएको छ भनेर बेचन झाका छोराले सर्वोच्च अदालतमा रिट दायर गरेका रहेछन्। त्यो रिटको सुनवाई पनि हिजो तोकिएको रहेछ। हिजो साउन 6 गते बेचन झालाई गैर कानुनी रूपमा थुनामा राखियो भनेर 2081 साल असार 30 गते दर्ता गरिएको रिट निवेदनमा हिजो पेशी तोकिएको थियो, तर त्यो पेशी बेचन झाकै कानुन व्यवसायीले स्थगित गराएको खुलासा हुन आएको छ। बेचन झाका छोरा दिव्यांशु शेखर झा रिट निवेदक बनेर त्यो रिट दर्ता गरिएको थियो। बेचन झालाई सकेसम्म साधारण तारिखमा नभए धरौटी तारिखमा रिहा गरी पाऊँ भनेर रिट निवेदन परेको थियो। यस्तै प्रकृतिको रिट निवेदन कान्तिपुर पब्लिकेसनका प्रकाशक कैलाश सिरोहियालाई रिहाई गर्नको निम्ति पनि परेको थियो। सम्भवतः त्यस्तै खालको रिहाईको आदेश हुन्छ कि भन्ने आशा गरेर बेचन झाका छोराले रिट निवेदन गरेको खुलासा हुन आएको छ। तर किन बेचन झाकै कानुन व्यवसायीले रिट निवेदनलाई स्थगित गराए अथवा छलफलमा जानबाट रोके, यो विषय सबभन्दा महत्त्वपूर्ण विषय पनि बन्न पुगेको छ। तथापि असार 30 गतेकै दिन पनि त्यसलाई पेशीमा राखिएको रहेछ। त्यस दिन पनि बेचन झाकै कानुन व्यवसायीले स्थगित गरेको जानकारी प्राप्त भएको छ। अब हुने जो पेशी हुन्छ, बेचन झाको छोराले सर्वोच्च अदालतमा दर्ता गराएको बन्दी प्रत्यक्षीकरणको रिट निवेदनको सुनवाई बेचन झाका कानुन व्यवसायीको तर्फबाट स्थगित गर्न पाउने प्रावधान कानुन बमोजिम रहँदैन। न्यायाधीशको स्वविवेकको कुरा हो। न्यायाधीशले समयाभाव अथवा न्यायाधीशले हेर्न नमिल्ने विभिन्न कारणहरू देखाएर फेरि पनि स्थगित हुन सक्छ। अहिलेसम्म किन स्थगित हुन सकिरहेको छैन भन्ने प्रश्न उठिरहेको छ। बेचन झा कुन परिस्थितिबीच पक्राउ परेका हुन् भन्ने कुरा यति बेला स्मरणीय छ। असार 14 गतेको दिन बेचन झालाई भारतीय सीमा क्षेत्रबाट पक्राउ गरेर नेपाल प्रहरीले काठमाडौँ ल्याइ पुर्याएको हो। तथापि चर्चामा आएअनुसार बेचन झालाई भारतीय प्रहरीले सुपुर्दगी गरेर बिना कागजात अलिखित रूपमा सुपुर्दगी गरेर नेपाल प्रहरीलाई हस्तान्तरण गरेको र उनी पक्राउ परे लगत्तै सरकार फेरबदलका गतिविधिहरू पनि भएको कुरा चर्चाकै विषय बनेको। यो विषयमा निवर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र निवर्तमान गृहमन्त्री रवि लामिछानेले संसदको रोस्ट्रमबाटै खुलासा गरिसकेको विषय हो। बेचन झाको गिरफ्तारी यति जटिल बन्दै गयो कि पूर्व प्रधानमन्त्री र पूर्व गृहमन्त्रीले दाबी गरे अनुसार बेचन झाकै गिरफ्तारीबाट नेपाली काङ्ग्रेस र नेकपा एमालेका नेतृत्व पंक्ति तरङ्गित बन्न पुग्नुभयो। बेचन झा जुन प्रकरणमा गिरफ्तारीमा परेका छन्, नक्कली भुटानी शरणार्थी प्रकरण भनेर निकै चर्चित भइरहेको छ। त्यो नक्कली भुटानी शरणार्थी प्रकरणमा रकम उठाएर गाउँ गाउँबाट गृह मन्त्रालयको सेतो नम्बर प्लेटको गाडीमा रकमका नोटका बिटा हाल्दै, बोरामा कोच्दै र विभिन्न व्यक्तिहरूलाई बुझाउँदै ल्याएर आफ्नो कर्तव्य निर्वाह गरेका र धेरै रकम आम्दानी गर्न लागि परेका युवाहरू अहिले जेल मुक्त भएर जेल बाहिरबाट आफ्ना वेदनाहरू पोखिरहेका छन्। आफूहरूले को को व्यक्तिहरूलाई रकम दिइयो, को को व्यक्तिहरूलाई चेक हस्तान्तरण गरियो भन्ने खालका विषयहरू सञ्चार माध्यमहरूबाट बिचौलियाको भूमिकामा अथवा रकम सङ्कलन गर्न खटिएका व्यक्तिहरूको बयान सार्वजनिक भइरहेको छ। कतिपय व्यक्तिहरू जेलमै हुनुहुन्छ। पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझीदेखि लिएर पूर्व गृह सचिव टेकनारायण पाण्डे हुँदै पूर्व गृहमन्त्रीका रक्षा सल्लाहकार इन्द्रजित राई र मन्त्रीहरूका छोराहरू रामबहादुर थापा बादलका छोरा, टोपबहादुर रायमाझीका छोरा समेत अहिले जेलभित्र हुनुहुन्छ। हाई प्रोफाइलका मानिसहरू जेलभित्र रहिरहेको यो केसको सबैभन्दा ठुलो खलनायक अथवा यो नक्कली भुटानी शरणार्थी प्रकरणका सबैभन्दा महत्त्वपूर्ण पात्र भनेको बेचन झा नै हुन् भन्ने कुरा पहिलेदेखि नै चर्चाको शिखरमा थियो। अरू बिचौलियाहरूबाट बयानमा पोलिएकी अहिले परराष्ट्र मन्त्रीको जिम्मेवारीमा रहनुभएकी आरजु देउवा, अख्तियार प्रमुखको जिम्मेवारीमा रहनुभएका प्रेम राई, प्रहरी प्रमुखको रूपमा रहनुभएका व्यक्ति र अहिले प्रधानमन्त्रीका स्वकीय सचिव अहिले पनि नयाँ नियुक्ति पाउनुभएको छ उहाँले, राजेश बज्राचार्य, यस्ता हाई प्रोफाइलका व्यक्तिहरूको नाम पनि बिचौलियाहरूबाट तोकिएको थियो। तथापि ती बिचौलियाहरूले गरेको बयानलाई प्रहरीले प्रतिवेदनमा समेटेको छैन र उनीहरूले बोलेका रेकर्डहरूलाई पनि प्रतिवेदनमा समावेश गरिएको छैन अथवा जो जो व्यक्तिहरूका विरुद्धमा उनीहरूले बोलेका थिए उनीहरूलाई पनि अभियुक्त कायम गरिएको छैन प्रहरी प्रतिवेदनमा। अहिले बेचन झा पक्राउ परिसकेपछि बेचन झाको जो अडियो सार्वजनिक भएको छ, उनले मन्त्री परिषदबाट मैले आजै निर्णय गराउँछु, आज निर्णय भयो भने तपाईँहरू ढुक्क हुनुहोस्, तपाईँहरूले काम गर्नुहोस्, कामलाई अगाडि बढाउनुहोस् भनेर रामशरण केसी नामका एकजना बिचौलियाको नाममा चर्चित पात्र छन्, उनीसँग टेलिफोन संवाद गरेको कुरा भाइरल भइरहेको छ। त्यसलाई पनि प्रमाण लगाउँदा बेचन झाको तर्फबाट धेरै विषयहरू नक्कली भुटानी शरणार्थी प्रकरणमा सार्वजनिक हुने सम्भावना बलियो देखिएको छ। तर अहिलेको सीआईबीलाई विभिन्न किसिमको दबाब परिरहेको छ, जो दबाबको कारणबाट बेचन झालाई राम्रोसँग केरकार गर्न, बयान गराउन, आवश्यक परे पोलिटेस्ट समेत प्रयोग गर्न सीआईबीले अनुमति पाएको छैन। सीआईबीले चाहे पनि त्यो हिम्मत गरिरहेको छैन। बेचन झालाई दबाबपूर्वक बयान नगराउनु भन्ने दबाब सीआईबीमाथि पनि परिरहेको कुरा बाहिर सञ्चार माध्यमहरूमा चर्चा भइरहेको छ। वास्तविकता के हो? सीआईबीले पनि मुख खोलेको छैन, बयान पनि राम्रोसँग भइरहेको छैन। 20 दिनसम्म उनको बयान भएको थिएन। 20 दिनसम्म उनले टाउको दुखेको छ भनेर उन्मुक्ति पाइरहेका थिए। 21औं दिनमा उनको बयान गराइयो भन्ने कुरा बाहिर आयो। उनले गरेको बयानमा उनले बुझिलिएको भनिएको 2 करोडको चेक जो उनले आफै च्यातेर फालिदिएको भनेर बोलेका छन्, तर त्यसलाई च्यातेर फालेको होइन, मैले चेक नै पाएको छैन भनेर उनले बयानमा बोलेका छन् भन्ने कुरा आइरहेको छ। जो अडियो रेकर्ड भनेर बाहिर आइरहेको छ, त्यो अडियो रेकर्डलाई पनि नक्कली बनाइएको भनेर बयानमा दाबी गरेका छन् भन्ने कुरा आइरहेको छ। यस्ता जो गतिविधिहरू बाहिर आइरहेका छन्, यी गतिविधिहरूले गर्दा नवगठित सरकार, केपी ओली नेतृत्वको सरकार बेचन झालाई बचाउनकै निम्ति गठन भएको रहेछ भन्ने एउटा आधार पनि तयार हुने अवस्था देखा परिरहेको छ, जो आरोप प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले तत्कालको अवस्थामा लगाउनु भएको थियो र गृहमन्त्री रवि लामिछानेले पनि त्यो आरोप लगाउनु भएको थियो। केपी ओलीलाई के कारणले विश्वासको मत नदिने भन्ने क्रममा हिजो पनि साउन 6 गते तत्कालीन गृहमन्त्री रवि लामिछानेले आफ्नो मन्तव्य दिने क्रममा यही कुरालाई उल्लेख गर्नुभएको थियो। आफूहरूले, आफ्नो सरकारले, आफ्नो गृह मन्त्रालयले तत्कालीन अवस्थाका भ्रष्टाचारका फाइलहरू खोल्ने तयारी गरिरहेको बेला भनेर केही फाइलहरूको नाम पनि लिनुभयो। उहाँले बाँसबारी छाला जुत्ता कम्पनीको फाइलको कुरा उच्चारण गर्नुभयो, रेड क्रसको फाइलको कुरा उच्चारण गर्नुभयो, बाल मन्दिरको फाइलको कुरा उच्चारण गर्नुभयो, गिरिबन्धु टी स्टेट प्रकरणको फाइलको कुरा उच्चारण गर्नुभयो र बेचन झाको गिरफ्तारीसँग जोडिएको नक्कली भुटानी शरणार्थी प्रकरणको फाइलको समेत उहाँले चर्चा गर्नुभयो। ओम्नी प्रकरणका फाइल हुँदै गोकर्ण रिसोर्टसम्मका फाइलहरू पनि खुल्ने सम्भावना बलियो बनेर गइरहेको थियो र गृहमन्त्री रवि लामिछानेले आफ्नो टेबलमा 25वटा भ्रष्टाचारका फाइलहरू अध्ययनको लागि राखिरहेको र बजेट पारित भएको 2 महिनाभित्र ती 25वटै फाइलहरू खोल्ने तयारी गरिरहेको छु भनेर पनि उहाँले बोल्नुभएको थियो। ती फाइलहरू खोल्ने तयारी हुँदै गर्दा बेचन झा पक्राउ पर्नु र गतिविधिले बडा अनौठो किसिमबाट मोड परिवर्तन गर्नु, सरकार ढल्नु, सरकार ढलिसकेपछि जो नयाँ सरकार बनेको छ, नयाँ सरकारले विद्युत प्राधिकरणलाई ठगी गरेको, राज्यले पाउनुपर्ने महसुल 8.25 अर्ब रुपैयाँ त्यो मिना गरिदिनु भनेर प्रधानमन्त्री केपी शर्मा ओलीको तर्फबाट राणाकालीन शासकहरूको शैलीमा मौखिक आदेश हुकुमी शैलीमा हुकुम प्रदान गरिएको छ, जो हुकुमलाई विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङले अस्वीकार गरिदिएका छन्। मलाई क्याबिनेटको निर्णय र लिखित आदेश चाहिन्छ भनेर अडान लिएपछि यो त्यत्तिकै अडिएको छ र विद्युत प्राधिकरण मातहतकै एउटा आयोग रहेछ, त्यो आयोगले लिखित रूपमा निर्देशन गरेको छ भन्ने पनि बाहिर आएको छ। उसको आदेश पनि मान्न पर्ने बाध्यात्मक परिस्थिति छैन। के कारणले मिना गर्नुपर्ने हो भन्ने कुरामा त्यो आयोग स्पष्ट हुन सकिरहेको छैन अथवा आयोगले गरेको पत्राचारले स्पष्ट गरिरहेको छैन। यस्ता अकस्मात भइरहेका नयाँ सरकारका एकातिर अवैधानिक सरकार छ, अवैधानिक सरकारले अराजकतापूर्ण क्रियाकलापहरू गरिरहेको छ, किनभने मौखिक आदेशबाट 8.25 अर्बको महसुल मिना गरिदिनु, लाइन जोडिदिनु भन्ने खालको आदेश गर्नु त्यो थिति बसाल्ने आदेश होइन, बेथिति बसाल्ने आदेश हो। यो कानुनको शासन पालना गर्छु भन्ने मान्यता स्थापित गर्ने आदेश होइन। कानुनको शासनलाई धज्जी उडाउन खोजिएको, संविधानको मर्यादालाई धज्जी उडाउन खोजिएको यो प्रवृत्ति हो। यस्तो प्रवृत्तिको विरोध डटेर सामना गर्नुपर्छ सबै क्षेत्रबाट। संविधान सम्मत काम होस्। संविधानको धारा 76 को उपधारा 2 वा 3 यो विवादका बीच प्रधानमन्त्री केपी शर्मा ओलीबाट भइरहेका हुकुमी शैलीका आदेशहरू कसको लागि, कस्तो खालको शासन स्थापित गर्नको लागि, सुशासनको लागि, कुशासनको लागि, जनपक्षीयताको लागि, बिचौलियाहरूको लागि, लुटेराहरूको लागि, भ्रष्टाचारीहरूको लागि, तस्करहरूको लागि, कसको लागि? यो प्रश्नको जवाफ सुशासनको नाममा निकै लामो भाषण गरेर विश्वासको मत माग्नुभयो केपी ओलीजीले। दुई तिहाईभन्दा माथि विश्वासको मत पनि पाउनुभयो, तर त्यो विश्वासको मत जो पाउनुभएको छ त्यो विश्वासको मतले यो सन्देश दिइरहेको छ, प्रधानमन्त्री केपी ओलीजी तपाईँले नेपाली जनतामा सुशासनको प्रत्याभूति दिनुहोस्, लुटेराहरूबाट देशलाई मुक्त गराउनुहोस्, कर ठग्नेहरूबाट देशलाई मुक्त गराउनुहोस्। तपाईँले झापा आन्दोलन किन गर्नुभएको हो? किन सुतिरहेका परिवारका सन्तानको टाउको काटेर राजनीतिक आन्दोलनको सुरुवात गर्नुभएको हो? यो आत्मसमीक्षा गर्नुहोस्। तपाईँ 14 वर्षसम्म जेल किन बस्नुभएको हो? यिनै राज्यलाई तिर्नुपर्ने महसुल ठग्नेहरूलाई न्याय दिनको लागि कि देशव्यापी रूपमा वित्तीय क्षेत्रमा लुटिएका नेपाली जनतालाई न्याय दिनको लागि? तपाईँ कसको हितमा काम गर्ने? आम जनताको हितमा काम गर्ने अथवा केही सीमित कर ठग्ने बिचौलिया व्यापारीहरूको, दलाल व्यापारीहरूको हितमा, उनीहरूको स्वार्थमा काम गर्ने? यो आत्मसमीक्षाका साथ काम गर्न जरुरी छ। जुन ढङ्गले तपाईँ प्रधानमन्त्री बन्नुभयो त्यही ढङ्गले तपाईँले आफ्नो कामलाई अगाडि बढाइरहनु भएको छ। त्यसकारण आत्मसमीक्षा गर्दै आफ्ना गलत कामहरूलाई सच्याउँदै अगाडि बढ्ने कामलाई निरन्तरता दिनुभयो भने प्रधानमन्त्री जोसुकै बने पनि समीक्षा गर्नेहरूको लागि, सञ्चारकर्मीहरूको लागि, आम नेपाली जनताको लागि आवश्यकता हो सुशासन। सुशासनको प्रत्याभूति जसले दिन्छ त्यही दलको अथवा त्यही नेताको निरन्तरताको चाहना नेपाली जनताको हुन्छ भन्ने कुरा सबै राजनीतिक दलका नेताहरूले बुझ्न जरुरी छ। हस्, नमस्कार, म निमकान्त पाण्डे।